नमस्कार दर्शकवृन्द, म सुप्रिया। आज हामीसँग मिस नेपाल 2023 श्रीचा प्रधान हुनुहुन्छ। आउनुहोस् उहाँसँग मिस नेपाल यात्राको अनुभव सुनौँ।
लगाइदिनुहोस्।
हजुर, मिस नेपाल भइसकेपछि चाहिँ मैले आफ्नो फोकस त्यही आफ्नो एडभोकेसीमै लगाउन चाहेको थिएँ। इन्भाइरोमेन्ट अवेरनेस कसरी बढाउन सक्छ, स्पेसली ब्युटी इन्डस्ट्रीमा हाम्रो कति हामी लुगा फेर्छौँ, कति मेकअप प्रडक्ट्स चलाउँछौँ, स्याम्पूदेखि लिएर कति इन्ग्रिडियन्ट्सहरूले चाहिँ अफेक्ट गरेको हुन्छ हाम्रो इन्भाइरोमेन्टलाई। त्यो एउटा आवाज चाहिँ कसरी अगाडि बढाउन सक्छु भनेर चाहिँ मैले आफ्नो एउटा पडकास्ट कोलाबोरेसनमा अर्गनाइजेसनहरूसँग गरेँ, डिफ्रेन्ट इको अन्टरप्रेनर्सहरूसँग कुराकानी गर्दै त्यसलाई अझै पब्लिकमा ल्याउन प्रयासमा पनि छु। त्यसै गरेर आफ्नो अर्गनाइजेसन भनौँ कि एउटा कम्पनी दिगो प्रणाली भनेर त्यसमा पनि लागिरहेको छु। अनि COP28 जस्तो क्लाइमेट कन्फरेन्समा पनि पार्टिसिपेट गरेर नेपाललाई कसरी चिनाउन सक्छु, लस एन्ड ड्यामेज जुन क्लाइमेट चेन्जले हाम्रो डढेलोदेखि लिएर बाढी पहिरोको जुन असर अझ बढ्दै गइरहेको छ त्यसको बारेमा अझै बुझ्दै र पब्लिकलाई सेयर गर्दै अगाडि बढिरहेको छु। सो मेरो इन्ट्रेस्ट चाहिँ अलिकति एकदमै इन्भाइरोमेन्ट सेक्सनमै न्यारो छु, सो त्यसमा नै म त्यसरी लागिरहेको छु।
यो बिचमा अब मिस वर्ल्डको लागि तयारी पनि हुँदै हुनुहुन्थ्यो।
हजुर।
खासमा तपाईँ प्रियङ्का रानी जो जानुभयो यो ठाउँमा तपाईँ जानुपर्ने थियो है।
हजुर, हाम्रो चाहिँ ठ्याक्क कोभिडदेखि चाहिँ 1 इयर ब्याकलग हुँदै गयो। सो ग्लोबली नै ठ्याक्क वान इयर लेटर हुँदै आइरहेको छ। सो 2023को 2025, 2024मा जाने हुन्छ, तर त्यसरी ब्याकलग हुँदैछ। सो होपफुली क्याचअप हुन्छ स्लोली। तर त्यस्तो एउटा एक्स्ट्रा टाइम पनि दिएको छ हामीलाई प्रिपेयर गर्नको लागि, अझ बुझ्नको लागि पनि।
जस्तो अब विनर भइसक्यो बित्तिकै अब यत्रो वर्ष पर्खिनु पऱ्यो मिस वर्ल्डमा जानलाई, कति दुःख त लागेको छैन?
हजुर, दुःख त लागेको छैन, किनभने प्रिपरेसन भनेको जति प्र्याक्टिस गऱ्यो त्यति बढ्दै जाने रहेछ होइन। हुन त मेरो छुट्टै प्लान पनि छ जुन म सँगै लग्न चाहन्छु। सो मेरो पढाइ भयो होइन, आफ्नो मास्टर्सको एजुकेसनदेखि लिएर त्यसको लागि पनि प्लानिङ चाहिँ अगाडि बढाउँदैछु। तर मिस वर्ल्ड जस्तो अपर्च्युनिटी आफू पढेको कुरालाई सेयर गर्न पाउनु भनेको एउटा ठुलो अपर्च्युनिटी हो। सो त्यसलाई चाहिँ अलिकति वेट गरेर प्रिपेयर गरेर त्यसमा टाइम चाहिँ त्यसरी युटिलाइज गरिरहेको छु। हजुर।
जस्तो अब विनर भइसके पछाडि धेरै समय अब मान्छेहरूको के छ भन्दाखेरि विनर भइसके पछाडि कि त समाजसेवामा जाने कि त सिनेमा लाइनमा जाने, दुई चिजमा एक चिज रोजिराखेको हुन्छ प्रायः।
हजुर।
तपाईँको चाहिँ इच्छा चाहना के छ?
हजुर। हजुर, सो मिस नेपाल भन्न साथ चाहिँ म जुन अब यदि म इन्भाइरोमेन्टमा नै काम गरिरहेको भए त टेक्निकल फिल्डमा मात्रै न्यारो हुन्थ्यो होला। तर यस्तो समय आइसक्यो कि हामीले क्रिएटिभ फिल्डलाई पनि मर्ज गर्नुपर्छ। सो मैले पहिला एक्टिङ क्लासेसहरूदेखि लिएर थिएटर पनि धेरै गर्दै आएको छु। सो मिडिया तपाईँहरूले अब कभर पनि गर्नुहुन्छ, यस्तो एउटा प्लेटफर्म हो जसले एउटा मेसेज दिन सक्छ, मेमोरीमा बसिराख्ने खालको मेसेज। सो यदि त्यो दुइटा मेरो गोल्स अलाइन भयो भने चाहिँ I definitely merge those two होइन। अहिलेको टाइममा चाहिँ म चाहिँ सिनेमालाई आफ्नो इन्ट्रेस्टमा अलाइन छ भने त्यसलाई पनि समाजसेवा नै मान्छु र समाजसेवा पनि एउटा स्टोरी टेलिङ भएर पनि याद भइरहन्छ। त्यो दुइटाको मर्जमा चाहिँ काम गर्न सक्नुपर्छ जस्तो लाग्छ।
भनेपछि तपाईँ थिएटर आर्टिस्ट पनि हो?
म क्लासेस चाहिँ फ्यु लिएको छु, तर मेरो पर्टिकुलर करियर इन्ट्रेस्ट चाहिँ थिएटरमा परेन। तर मेसेज दिनको लागि केही समय कोही अर्को क्यारेक्टर हुन पाउनु त्यस्तो खालको एउटा अपर्च्युनिटी पनि रमाइलो हुन्छ। तर आफ्नो गोलसँग, आफ्नो एडभोकेसीसँग अलाइन हुनुमा चाहिँ फोकस गर्न चाहन्छु।
भनेपछि कुनै राम्रो फिल्म, राम्रो ब्यानरबाट फिल्मको प्रस्ताव आयो भने नाइ चाहिँ भनिँदैन होला।
हजुर, जस्तै हजुर जलवायु परिवर्तन, वुमेन एम्पावरमेन्टको कुराहरूमा छ भने चाहिँ आफ्नो भोइस चाहिँ डेफिनेटली लेन्ड गर्छु। तर मेरो गोल चाहिँ अहिले आफ्नो पढाइमा आफ्नो एउटा कम्पनी बिल्ड गर्दै इन्भाइरोमेन्टको रिलेटेडमा चाहिँ काम गर्नु चाहिँ मेरो मेन फोकस हो।
भनेपछि मेन समाजसेवा मेन फोकस भयो।
समाज सेवामै फोकस छ। कम्युनिटी, मैले चाहिँ यसलाई मल्टाइ स्पिसिस कम्युनिटी बिल्डिङ भन्छु। बहुप्रजातिको समाज कसरी बनाउने, हाम्रो रुख बिरुवालाई पनि इन्क्लुड गरिदिएको समाज बनाउनेमा चाहिँ म अहिले लागिरहेको छु।
जस्तो मिस नेपाल भनेको नेपालको प्रतिनिधित्व गर्छ होइन, नेपालले अब मिस हिडन ट्रेजरले मिस वर्ल्डमा पठाउँछ, तर विनर भइसके पछाडि अर्गनाइजरले नेपाल टुर चाहिँ गराएर आउँदैन क्या।
हजुर। हजुर।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सो हाम्रो विनर मिस नेपाल वर्ल्ड सँगैसँगै Miss Nepal International, Miss Nepal Earth पनि हुनुहुन्छ। र यो प्लस 25वटा कन्टेस्टेन्ट जुन अगाडि हाम्रो हुन्छ, उहाँ विभिन्न नेपालको कर्नर्सदेखि आएको हुन्छ। सो लास्ट इयरमा हाम्रो इटहरीमा हुनुहुन्थ्यो, चितवनमा हुनुहुन्थ्यो, त्यस्तै गरी विभिन्न एरियाको बारेमा त्यसरी पनि सिक्न पाउँछ। अनि हाम्रो पोखरामा चाहिँ ट्यालेन्ट राउन्ड भएको थियो, त्यहाँ चाहिँ हाम्रो होमस्टेबारे सिक्न पायो। सो अझ बजेटहरू पनि साथ दियो भने त डेफिनेटली हामीले चाहिँ अझै नेपाललाई कभर गर्न सक्छौँ। अनि हजुर
जस्तो अघि अघि मैले क्वेसन गरेको थिएँ नि, प्रेस मिटको बेला पनि क्वेसन गरेको थिएँ, जस्तो पहिलेको विनरहरूको नाम अझै पनि हाम्रो मुखमा छ भने अहिलेको विनरहरूको नाम हामीले गुगलमा सर्च गर्नुपर्छ क्या थाहा पाउनको लागि।
हजुर हजुर हजुर
अब यदि अर्गनाइजरले विनर भइसके पछाडि काठमाडौँको मिडियालाई मात्र दिइराखेको हुन्छ अन्तर्वार्ताहरू, बाँकी देशका अन्य ठाउँका मेजर सिटीहरूका पत्रकारहरू सामुन्ने मिस नेपाल विनरलाई तत्कालै पुर्याइराखेको हुँदैन क्या।
हजुर हजुर हजुर
यदि त्यो पुर्याउने हो भने त त्यहाँबाट पनि न्युज फ्लो हुन्छ, सबैले थाहा पाउँछ नि त।
हो हजुर। त्यो त्यहाँ तपाईँ भने जस्तै राइट सजेसन पो हो। जस्तै अहिले हामी रिजनल अडिसनमा गइरहेको छौँ, एउटा सर्ट ट्रिप नेपाल अराउन्ड भयो भने पनि धेरै एक्साइटिङ हुन्छ सबैको लागि, आखिरमा नेपाललाई चिनाउनु हो। तर त्यो सँगसँगै हामीले यो एक वर्ष मैले नेपाललाई धेरै एक्सप्लोर पनि गर्न पाएँ, एभरेस्टमा बेस क्याम्पसम्म पुग्न पाएँ, मनाङ घुम्न पाएँ, यही कन्जर्भेसन इन्भाइरोमेन्टकै कुराको थ्रु बुटवल वीरगन्जमा आफ्नो प्रोग्रामहरू जान पाएँ। सो यो प्रोग्राम एक्सेस हुनु पनि एउटा अपर्च्युनिटी हो नेपाल एक्सप्लोर गर्नको। तर त्यो सँगै सँगै तिनटै विनर त्यसरी अगाडि जान पनि घुम्न पायो भने त धेरै सिक्न पनि पाउनु एउटा अपर्च्युनिटी चाहिँ।
सबैले भेट्ने मौका पनि पायो होइन।
हजुर
मिस नेपाल नेपालको प्रतिनिधित्व गर्नेलाई नेपालकैले भेट्न पाउँदैन क्या तत्कालै होइन।
हजुर हो
यदि त्यो मौका मिल्यो भने राम्रो, तपाईँको थ्रुबाट यो चिज यो कुरा अर्गनाइजर टिमलाई जान्छ अपेक्षा गर्छ।
हजुर डेफिनेटली हजुर।
अब अहिले अडिसन मिस 24औँ संस्करणको 2024को अडिसनको लागि अहिले पूर्व आउनु भएको छ, कस्तो लाग्यो पूर्व हजुरलाई?
मलाई एकदमै रमाइलो लाग्यो। अब हरियो पनि धेरै हरियो लाग्यो, एउटा वातावरणको विद्यार्थीलाई त त्यही हेर्न रमाइलो लाग्छ। सिमसारहरू पनि हेर्न पायो, अर्कै ल्यान्डस्केप हेर्न पायो। यहाँको वेदर पनि गर्मी चाहिँ छ तर ठिक्क लाग्यो अहिलेलाई चाहिँ होइन। हामी चाहिँ अब नेपालगञ्जहरू भएर आएको भयो। सो मलाई चाहिँ पहिला धेरै अगाडि आएको ठाउँ पनि भयो इलाम चाहिँतिर, तर यहाँ अझ बुझ्न पाउँदाखेरि चाहिँ I feel very blessed. मैले यो अपर्च्युनिटी पाएँ, अझ घुम्न पनि पाएँ होइन। म पहिला ट्राभल राइटरमा काम गर्थेँ पहिला, सो यो रिजनहरू पनि गर्न पाउँदाखेरि चाहिँ अझ बुझ्न पाएँ।
ओके, अब कोशी प्रदेश अडिसन इटहरीमा हुँदैछ, अब यसको तयारी कसरी हुँदैछ, के कसरी हुँदैछ, थोरै त्यो जानकारी गराइदिनु।
हजुर हजुर। सो हाम्रो अडिसन चाहिँ पर्सि बिहान 9 बजी हुन्छ। अडिसन्सको बारेमा र मिस नेपालको इन्टायर जर्नीको बारेमा चाहिँ तपाईँले ओरिएन्टेसन भोलि 3 बजे 3:30 बजेतिर चाहिँ बुझ्न पाउनुहुन्छ। सो एनी क्वेसन्स, जति इन्टरेक्टिभ भयो त्यति रमाइलो। टन्न गिफ्ट ह्याम्पर्सहरू पनि ल्याएको छौँ हाम्रो स्पोन्सर्सको थ्रु। सो अडिसनको टाइममा चाहिँ मैले के महसुस गरेँ भने आफ्नो किन मिस नेपाल जोइन गरेँ, आफ्नो इच्छा के छ होइन, आफ्नो मिस नेपाल बियोन्ड पनि के प्लानहरू छ, एउटा सेल्फ रिफ्लेक्ट गर्ने टाइम पनि हो। त्यो एउटा च्यालेन्ज जस्तो लिएपछि चाहिँ एउटा अझ हराइजन खोल्छ होइन। एउटा उकालो चढ्दाखेरि जुन गाह्रो हुन्छ, चढेपछि जुन भ्यू हुन्छ त्यो धेरै रमाइलो पनि हुन्छ। सो अडिसन अलिकति डरलाग्दो लागे पनि त्यसलाई च्यालेन्जलाई लिन चाहिँ म रिक्वेस्ट गर्छु। यसमा एकदमै कम्फर्टेबल हुन्छ, हामी पनि त्यही एक्सपिरियन्सको थ्रु आएको भयो। सो डेफिनेटली कम, एउटा एक्सपिरियन्स लिनुहोस्, सिक्नुहोस् र I'm pretty sure होइन, हामीले इटहरीबाट पनि एउटा लास्ट इयर जस्तै एउटा अमेजिङ कन्टेस्टेन्ट पाउनुहुन्छ, जसले हामीलाई उहाँले चाहिँ हाम्रो ब्युटी विथ the purpose पनि जित्नु भएको थियो मिस नेपालमा। सो उहाँले चाहिँ हामीलाई अगेन हाम्रो मिस नेपाल भनेको ब्युटीको मात्र होइन, एउटा पर्पस पनि चाहिन्छ भन्ने एउटा मेसेज हामी सबैलाई सिकाउन पायो। सो सबै डिस्ट्रिक्टबाट एउटा कन्टेस्टेन्ट हुँदाखेरि पनि धेरै सिक्न पाउँछ जस्तो लाग्छ हामीले। So I look forward to having someone in the Miss Nepal finale from Itahari as well.
Okay, अब अन्तिममा तपाईँकै कुरा गरौँ।
हजुर
अब मिस वर्ल्डमा जाने तयारी पनि हुँदैछ, अनि के कस्तो तयारी हुँदैछ, अनि आफ्ना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर। सो मिस वर्ल्डमा जानलाई चाहिँ मैले चाहिँ अगेन आफ्नो मेरो डेडिकेसन चाहिँ मैले यो जर्नी सुरु गरेको नै मैले एउटा जीवजन्तुहरूको लागि पनि आवाज उठाउन पाऊँ, जलवायु परिवर्तनको पनि कुराहरू अगाडि बढाउन त्यसमै फोकस गर्न चाहन्छु। सो त्यसको प्रिपरेसन, त्यो नलेज लिन पनि हो त, त्यो नलेज प्रेजेन्ट गर्ने कसरी त भन्दा चाहिँ मिस वर्ल्ड जस्तो प्लेटफर्ममा आफ्नो स्माइलदेखि लिएर आफ्नो कन्फिडेन्सदेखि लिएर आफ्नो बोल्ने तरिका सबैमा भर पर्छ। सो त्यसको ट्रेनिङहरू चाहिँ हामी बिस्तारै सुरु गरिरहेको छौँ र कन्टिन्यू पनि भइरहेको छु। आफ्नो पर्फर्मेन्सहरू पनि गर्न पाउँछु। सो तर त्यो होल टाइममा एउटा पोजिटिभ माइन्डसेट लिएर अगाडि बढ्नुपर्छ। सो त्यो पोजिटिभ माइन्डसेट आफूलाई चिन्नु सक्नु एउटामा चाहिँ म अहिले फोकस गरिरहेको छु। समय बाँकी छ भनेर भन्दा भन्दै समय गइहाल्छ। सो मैले चाहिँ अहिले सकेसम्म आफ्नो नलेज लिने र आफूलाई आफू नहराउने भन्छ नि, आफूलाई चिनिराख्ने एउटा प्रयास स्लोली नै लगिरहेको छु। कुनै रसमा नगरिकन बिस्तारै आफूलाई बुझ्दै जाँदै अगाडि पुस गर्न गरिरहेको छु। सो मेरो फ्यान्सहरू जुन एकदमै इन्सपायर पनि हुनुभएको छ र उहाँले पनि इन्सपायर गर्नुभएको छ आफ्नो सस्टेनेबिलिटी एफर्ट्सहरू देखाउनु भएर, सेयर गर्नु भएर। सो त्यो नलेज चाहिँ एक्सचेन्ज भइरहोस्। तपाईँले जे सिक्नुभयो, मैले जे सिकाउन सक्छु, त्यो नै त्यसले नै हामी हाम्रो मेसेज अगाडि बढाउन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद समयको लागि।
हस्, thank you so much. धन्यवाद। Thank you.
Pass Pass pass.
Thank you.